You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। विद्युत खपतका नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्ने। गणतन्त्रलाई उल्टाउने षड्यन्त्र। अब समाचार विस्तारमा। नेपालमा शुक्रबार 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8060 PCR परीक्षणका क्रममा 237 जना र 3838 एन्टिजेन परीक्षणका क्रममा 23 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,23,016 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,582 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 349 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,10,271 जना निको भएका छन्। हाल नेपालमा 5048 सक्रिय संक्रमित आइसोलेसन र 79 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।
थप 220 जनामा कोरोना संक्रमण पुष्टि।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले पेट्रोलियम पदार्थको आयात न्यूनीकरण र विद्युत खपतका नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा अहिलेसम्म भएका काम कारबाही र भावी योजनाका बारेमा जानकारी गराउन पत्रकार सम्मेलन गर्दै मन्त्री भुसालले विद्युत खपत गर्ने ठूला उद्योग स्थापनाका लागि प्रोत्साहन गर्ने र विद्युतीय सवारी साधनको प्रवर्धनदेखि हरेक क्षेत्रमा विद्युतीय उपकरण उपयोग गर्ने नीति लिएको जानकारी दिनुभयो। त्यस्तै उहाँले अब ग्राहकले मागेको समयमा सहजै विद्युत पाउने व्यवस्था गरिएको दावी गर्नुभयो। अब घरभाडामा बस्नेले पनि प्राधिकरणको छुट्टै मिटर लिई ग्राहक बन्न सक्ने र अपार्टमेन्ट तथा कोलोनीमा बस्नेले समेत छुट्टै मिटर लिएर ग्राहक बन्न सक्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। मन्त्री भुसालले नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच सहकार्य गरी आगामी 2 वर्षभित्र देशलाई पूर्ण विद्युतीकरण गर्न कार्ययोजना बनाएर काम अगाडि बढाएको जिकिर गर्नुभयो। त्यस्तै सिँचाइतर्फका राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्यलाई तीव्रता दिएको र स्यालो तथा डिप ट्युबवेल निर्माण गरी सिँचाइ सुविधा विस्तार गरिएको दावी गर्नुभयो। भारतको विद्युतीय मन्त्रालयको सहमतिमा अन्तर्देशीय विद्युत व्यापारका लागि नेपाल विद्युत प्राधिकरणलाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा विद्युत बिक्री गर्न अनुमति प्राप्त भएको जानकारी पनि उहाँले दिनुभयो।
परिवारमा अहिले विद्युतको पहुँच छ, त्यो भनेको झन्डै 91% भन्दा बढी जनताको। त्यो मध्ये 26 लाख प्लस जनता चाहिँ अहिले पनि 20 युनिटभन्दा कम विद्युत उपभोग गर्नुहुन्छ। अनि मैले त्यो 20 युनिटसम्म बाल्ने जनतालाई चाहिँ निःशुल्क दिने निर्णय गरेँ र त्यो हाम्रो नियमन आयोगले सहमति दिएर मङ्सिर 1 गतेबाट लागू भएको छ। त्यस्तै हाम्रै जलस्रोतमा आधारित जलविद्युत केही महँगो मलाई अनुभूति हुन्थ्यो आफू उपभोक्ता हुँदाखेरि पनि। त्यसमा पनि बढी महँगो चाहिँ घरेलु उपयोगमा छ, डोमेस्टिक कन्जप्सनमा। त्यसैले त्यसका विभिन्न हाम्रा स्ल्याब हुन्छन्, कति कति युनिट बाल्यो भने कति रेट भनेर, र सबभन्दा बढी बाल्नेलाई सबभन्दा बढी रेट छ। त्यसैले मैले त्यो सबभन्दा बढी मा 1 रुपियाँ माथि घटाएको छु र बिचका विभिन्न लेयरमा छन्। यस्तै हाम्रो विद्युत बढी भएर खेर पनि जाने स्थिति भएको बेलामा कसरी हामी बढी दिने त भनेर अलि खपत बढाउनलाई हामीले मागे जतिको बिजुली दिने, अनि कदाचित उहाँहरूले पुरानो केही बकौता तिर्न नसकेर अर्कैको स्थिति भए पनि थप विद्युत गर्नलाई नयाँ लाइन दिने निर्णय गऱ्यौँ। हामीले विनियमावली नै परिवर्तन गऱ्यौँ। विद्युतको अर्को खपतको क्षेत्र र हाम्रो एकदमै ठुलो मतलब पैसा, राष्ट्रको पैसा बाहिर जाने पेट्रोलियम पदार्थमा हो। त्यो पेट्रोलियम पदार्थको बढी खपत अहिले यातायातमा हो। त्यसैले यसलाई क्रमशः अब यसलाई विद्युतीय यातायातलाई बढावा दिने गरेर हामीले नीति बनाएका छौँ र विद्युत प्राधिकरणले पहिले नै चार्जिङ स्टेसनको टेन्डर गरेर बन्ने प्रक्रियामा छन्। तर अहिले आइपुग्दाखेरि चाहिँ हामी निजीले हरेक व्यक्तिले आफ्नो घरमा आफैले चार्ज विद्युतीय गाडी किन्छु, मैले आफै चार्ज गर्छु भने पनि या व्यापारी या संस्था जसले मागे पनि हामी चाहिँ चार्जिङ स्टेसन उहाँहरूलाई पनि दिने भनेर चाहिँ विनियमावली बनाएको मैले जानकारी दिन्छु। र अहिले पछिल्लोचोटि मैले बुझिरहेको छु सबैतिर अहिले विद्युतीय गाडीको माग यथास्थितिमा पनि एकदमै बढेर गएको छ। मैले बुझेअनुसार चाहिँ अहिले गएर कसैले अर्डर गर्यो भने कुनै पनि डिलरले नेपाल ल्याएर गाडी 4 महिनाभन्दा पहिले दिन सक्दैन। यो चाहिँ हाम्रो लागि चाहिँ सुखद कुरो हो, किनकि एकातिर हाम्रो स्वदेशको यो ऊर्जा हो, विद्युत हो, यो ज्यादै पेट्रोलियम पदार्थको हिसाबले चाहिँ सस्तो छ। अनि अब विद्युतसितको अर्को ठुलो समस्या हाम्रो प्रसारण लाइन हो। कतिपय पहिलेदेखि नै टेन्डर भएका अलिकति यो जग्गा अधिकरण गर्ने समस्याले ढिलो विलम्ब भएका त्यो पनि हामी समाधान गर्दै एकाध अझै बाँकी छ मर्स्याङ्दी कोरिडोरको, हामीले त्यहाँ थप नीति विकास गर्ने कुरा पनि गर्दैछौँ। तर अन्यत्रको चाहिँ अहिले हाम्रो त्यसलाई हल गर्दै एकाध अदालतले रोकिदिएछ हाम्रो यो नारायणगढ बर्दघाटको यही महिनामा टुङ्गिन्छ त्यो जस्तो लाग्छ हामीलाई। त्यति गर्दाखेरि चाहिँ र अरू अब बन्दै गरेका र हामीले जलविद्युत आयोजना बन्दै गरेको ठाउँमा विकास गर्ने प्रसारण लाइनको निर्माणलाई तीव्रता दिने र त्यसका निम्ति चाहिँ एकदम प्रत्यक्ष नियमित अनुगमन गर्ने कुरालाई पनि हामीले अगाडि बढाएका छौँ। विद्युत प्राधिकरणले त बिजुली किन्ने हो, बिक्री पिपिए भनेको चाहिँ अनि त्यसपछि बिजुली बिक्री खपत होस् कि नहोस् यिनीहरूले पैसा तिर्नुपर्ने हो। त्यही कारणले चाहिँ यो या त बिजुली सस्तोमा दिनु पर्यो जसको हेजिङ गर्ने हो, अरूको भन्दा सस्तो दिनु पर्यो, या फ्री इनर्जी दिनु पर्यो, त्यसपछि बल्ल विद्युत प्राधिकरणले हेजिङमा गर्नु सक्छ भनेर एकदमै लजिक पेस गरेको मात्रै कुरा थियो। यहाँ बाहिर आउँदा कसरी आएको भन्ने एकदमै दुईवटा मन्त्रालयको दुईवटा मन्त्रीको अथवा उसले भनेर बडो नकारात्मक ढङ्गले त्यस्तो कुरा होइन। हामीले विदेशी लगानी ल्याउने भनेका छौँ र अलि ठुला आयोजना हामीले मात्रै नसक्ने भनेर हामीले पहिले नै खोलेको लाइसेन्स एउटा उसमा गएको बेलामा उहाँहरूले पिडिए खोज्ने कुरा, हेजिङ खोज्ने कुरा, किनकि डलर लगानी गरेपछि लान खोज्ने कुराले चाहिँ कसले बेयर गर्ने त भन्ने ढङ्गबाट उठेको र त्यसको कार्यविधि बन्दैछ। कार्यविधि बन्ने बेलामा नगर्ने नदिने भन्ने होइन, त्यो शर्त राखिएको छ। यति मात्रै कुरा हो, यसलाई कुनै नकारात्मक ढङ्गले उ गर्नुपर्ने कुरा छैन।
केहीको चाहिँ इन्स्टलमेन्ट
केहीले चाहिँ हामीले फेरि झन्डै 48 महिनाको इन्स्टलमेन्टबाट तिरे पनि हुन्छ भनेका छौँ। केहीले चाहिँ नमागेको र नबालेको भयो, अन्याय भयो भन्नुभएको छ। हामी छलफल पनि गर्ने, अध्ययन पनि गर्ने र निष्कर्षमा पुर्याउँछौँ, किनभने उहाँहरू पनि विद्युत खपत गर्ने उपभोक्ता हो। उहाँहरूले नलिदियो भने पनि हाम्रो बिजुली खेर जाने, तर फेरि बालेको बत्ती
पहिला रोकेको थियौँ हामीले खोलेर थप लोडको लागि।
मन्त्री भुसालले आफूले घोषणा गरेको स्वदेशी विद्युत जोडौं विदेशी ग्यास छोडौं भन्ने अभियानलाई सफल बनाएरै छाड्ने प्रतिबद्धता जनाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताउनुभएको छ। शुक्रबार नेकपा मसाल सम्पर्क केन्द्रसँग भएको एकता कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले अहिले पनि देशमा दुईटा विचार र वर्गबीच ध्रुवीय देखा परिरहेको र गणतन्त्रलाई उल्टाउने षड्यन्त्र भइरहेको बताउनुभएको हो। संविधान, लोकतन्त्र र त्यसको मूलभूत मान्यतालाई लत्याउँदै संविधान खारेज गर्ने र परिवर्तन उल्ट्याउने गरी कदम चालिरहेको भन्दै उहाँले अहिले पनि आवश्यक परे ठूलो क्रान्ति गर्न तयार रहेको जिकिर गर्नुभयो। प्रचण्डले कम्युनिस्ट एकता चाहना हुँदाहुँदै पनि जोगाउन नसकिए पनि फेरि एकता प्रक्रियामा अघि बढेको बताउनुभयो। कार्यक्रममा प्रचण्डले अबको निर्वाचनमा को विजयी हुन्छ भन्ने थाहा पाउने भन्दै माओवादीलाई हल्का रूपमा नलिन चेतावनी दिनुभयो। उहाँले मसाल सम्पर्क केन्द्रसँगको एकता रणनीति नभएको भन्दै सैद्धान्तिक र विचारात्मक रूपमा एकीकरण भएको जिकिर गर्नुभयो।
विकास र समृद्धिको नयाँ युगको प्रारूपवाद गर्न सकियोस् र हामीले वर्षौंसम्म समाजवादको एउटा नयाँ यात्रातिर देशलाई डोर्याउन सकियोस् भनेर गरेका थियौँ। तर अर्को पक्ष र त्यसको नेतृत्व मुख्यतः उसले त्यो एकतालाई एउटा विचारधारात्मक र राजनीतिक एकताको रूपमा होइन, सत्तामा पुग्ने भर्याङको रूपमा मात्रै प्रयोग गर्दा त्यो निकै ठुलो धोका र विश्वासघातमा परिणत भयो र हामी फेरि एकचोटि नयाँ सिराबाट विचारधारात्मक राजनीतिक ढङ्गले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने नयाँ ऐतिहासिक आवश्यकताको बिन्दुमा आइपुग्यौँ। गणतन्त्रलाई उल्ट्याउने कहीँ न कहीँ षड्यन्त्र भइराखेकै छ। ती सबै तत्त्वहरू जो हिजो आन्दोलन, युद्ध र आन्दोलनको बीचबाट परास्त भएका सामन्ती तत्त्वहरू अनि राष्ट्रिय स्वाधीनताका विरुद्ध, राष्ट्रिय स्वतन्त्रताका विरुद्ध गतिविधि गर्ने दलालहरू र त्यसको प्रतिनिधित्व गर्ने राजनीतिक दल एकातिर छन्। तिनले प्रतिक्रान्ति र प्रतिगमनको प्रतिनिधित्व गरिराखेका छन् भने अर्कोतिर सबै परिवर्तनका पक्षधर, क्रान्तिका पक्षधर, क्रान्तिकारीहरू, देशभक्तहरू, वामपन्थीहरू, त्यस खालका सबै शक्तिहरू र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबै फेरि यो परिवर्तनको रक्षा गर्दै अझ अगाडि जाने दृढताको साथ फेरि मोर्चाबद्ध हुँदैछन्। हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन। हामीले पुरै मेहनतको साथ अगाडि जानु छ र त्यसको निम्ति कम्युनिस्टहरूको बिचको एकता सबभन्दा ठुलो कुरा हो। इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूको बिचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी क्रान्तिकारी आन्दोलनको नेतृत्वको भूमिका खेल्न सक्दछ। सुनारको 100 चोट, लोहारको एकै चोट भने जस्तो आज हामीले लोहारको चोट हान्यौँ। यो हलबाट, यो एकीकरण प्रक्रियाबाट कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई विघटन र विसर्जन गर्न चाहने अवसरवादी, विदेशी प्रतिक्रियावादीको अगाडि आत्मसमर्पण गर्ने तत्त्वहरूलाई एउटा चुनौती यो हलबाट हामी दिन चाहन्छौँ। तिमीहरूको षड्यन्त्र चल्ने छैन। नेपाली जनता, नेपालका क्रान्तिकारी कम्युनिस्टहरू सचेत छन् र सबै खाले चुनौतीको सामना गर्न तयार छन्। यो सन्देश यहाँबाट आज देशभरि र विश्वभरि प्रवाहित भएको छ। केही समयपछि नै यो कुरा बडो स्पष्ट हुनेछ कि को को विजयी हुने हो।
एकता सभामा मसाल सम्पर्क केन्द्रका तर्फबाट संयोजक लोकेन्द्र लम्सालले अहिलेको आवश्यकता एकता नै भएको भन्दै माओवादी केन्द्रसँग विचार मिलेकाले एकता भएको धारणा राख्नुभयो। मोहन विक्रम सिंह नेतृत्वको मसालमा राजनीतिक एजेन्डाहरूमा विवाद भएपछि मसालमा विद्रोह गरेर मसाल सम्पर्क केन्द्र गठन भएको थियो। सोही समूह माओवादी केन्द्रमा विलय भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले संघीय निजामती ऐनलाई यथाशीघ्र अघि बढाउन सरकार तयार रहेको बताउनु भएको छ। शुक्रबार ललितपुर स्थित नेपाल प्रशासन प्रशिक्षण प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले प्रशासनिक क्षेत्रमा संघीयताको कार्यान्वयन र कर्मचारीको विकासका लागि निजामती ऐनलाई यथाशीघ्र अघि बढाउन सरकार तयार रहेको बताउनु भएको हो। उहाँले ऐन संघीयता र कर्मचारी मैत्री हुने दावी गर्नुभयो। विभिन्न कारणले निजामती ऐन यसअघि सदनबाट फिर्ता आएको भन्दै उहाँले सबै राजनीतिक दलहरू एक भएर यसलाई पारित गर्नुपर्ने बताउनुभयो। उहाँले अझै पनि प्राविधिक पदहरूमा 50% भन्दा पनि कम कर्मचारी रहेको भन्दै कर्मचारी अभावको समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो।
प्रशासन भनेको चाहिँ हामीले सङ्घीयतामा प्रशासन त्यो मान्यतालाई कसरी स्थापित गर्ने भन्ने कुरामा पनि ध्यान जानुपर्दछ। अब एकात्मक राज्य हुँदा हामीले केन्द्रमा एउटा सरकार हुन्थ्यो र तल तल युनिट हुन्थ्यो। त्यसकारण वान गभर्मेन्ट, सिङ्गल गभर्मेन्ट हुने हुँदा नै त्यसलाई चाहिँ युनिटरी, सेन्ट्रलमा एउटा गभर्मेन्ट, तल चाहिँ युनिटहरू मात्रै हुन् भएकोले युनिटरी गभर्मेन्ट भन्ने चलन रहेको हो। तर सङ्घीय शासन व्यवस्थामा एउटा मात्रै सरकार हुँदैन, यो बहु सरकारको अवधारणाको रूपमा जान्छ र केन्द्रमा एउटा सरकार भए जस्तै प्रदेशहरूमा पनि सरकार छ। केन्द्रमा प्रधानमन्त्री भए जस्तै प्रदेशहरूमा मुख्यमन्त्री छ। केन्द्रमा सर्वोच्च अदालत भए जस्तै प्रदेशहरूमा उच्च अदालत छ। र त्यसरी नै केन्द्रमा संसदहरू प्रतिनिधि सभा र राष्ट्रिय सभा भए जस्तै प्रदेशहरूमा प्रदेश सभा छ। यसरी विधायकी, कार्यकारी, न्यायिक तिनटै अङ्ग सङ्घ र प्रदेश दुवैमा हुने र हाम्रो देशमा हामीले स्थानीय तहमा पनि कार्यपालिका गठन गरेर स्थानीय तहलाई पनि सरकारको रूपमा सङ्गठित गरेर अगाडि बढेको सन्दर्भमा नेपालमा अहिले 761वटा सरकारहरू रहेको छ। अब कतिपय पदहरूमा त खास गरी प्राविधिक पदहरूमा त 50% सम्म पनि अपुग कर्मचारीको स्थिति छ। अब किन यो भइरहेछ भन्दाखेरि राजनीतिक तहमा यसलाई चाहिँ हल गर्नका लागि जुन इनिसिएटिभ र जुन ढङ्गको चाहिँ सङ्कल्प हुनुपर्थ्यो त्यो भइरहेन। अब संसदले यसलाई बनाउनु पर्ने, संसदभित्रको पनि केही समस्याका कारण सङ्घीय नियामक ऐन फिर्ता भयो, पछि अध्यादेश जारी गर्ने भनियो। अध्यादेश जारी गर्ने बेला पनि अब प्राय महाधिवेशनको मौसम जस्तै हुन गयो, जसको कारणले गर्दाखेरि हामीले सङ्घीय मामला मन्त्रालयबाट पूर्णता प्रदान गरेर सम्बन्धित रूपमा ठाउँमा हामीले पेश गरिसकेपछि पनि यो कुरा जारी हुन सकेको छैन।
कार्यक्रममा पूर्व महालेख नियन्त्रक सुरेश प्रधानले नेपालको सार्वजनिक खरिद व्यवस्थापन प्रक्रिया र करार सम्झौता प्रशासनिक क्षेत्रमा देखिएका चुनौती विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको बैठकमा अध्यक्ष प्रचण्डले राष्ट्रिय सम्मेलनमा पेश गर्ने प्रतिवेदन पेश गर्नुभएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। अध्यक्ष प्रचण्डले तयार गरेको राजनीतिक प्रतिवेदनमाथि स्थायी कमिटिका सदस्यले दिने सुझावलाई समेटेर पूर्णता दिने तयारी गरिरहेको प्रवक्ता महराले जानकारी दिनुभयो। बैठकमा केही पार्टीहरू माओवादीमा समाहित हुने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
पत्रकार साथीहरू, आज हामी हाम्रो नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो र स्थायी कमिटीको विषयमा हामी दुईटा एजेन्डामा आज छलफल गऱ्यौँ। छलफल भनेको पहिलो एजेन्डा चाहिँ आज केही पार्टी हाम्रो नेकपा माओवादी केन्द्रमा प्रवेश गर्ने निर्णय भएको छ। खास गरेर नेकपा मसालबाट विद्रोह गरी नेकपा मसाल माओवादी केन्द्र जो बनाउनु भएको छ उहाँहरूको प्रवेश छ एउटा। अर्को नेकपा माओवादी नेकपाबाट प्रभात चलाउने सहितको टिम पनि हाम्रो पार्टीमा प्रवेश गर्दैछ। दुईटा पार्टी अहिले 1 बजे प्रवेशको कार्यक्रम छ ट्रेड सेन्टरमा। तपाईँहरूले त्यहाँ पनि न्युज बनाउन सक्नुहुन्छ। एउटा त्यो। दोस्रो, अब पर्सिदेखि सम्मेलन सुरु हुँदैछ, तपाईँलाई थाहा छ। अध्यक्ष कमरेडले डकुमेन्ट प्रस्तुत गर्नुभयो, अहिले प्रस्तुत मात्रै भएको छ, वाचन गर्नुभयो संक्षिप्तमा र त्यसको हामी छलफल गर्ने क्रममै छौँ। हामी 3 बजे फेरि स्थायी कमिटी बैठक बसेर छलफल गर्छौँ।
माओवादीले यही पुस 11 र 12 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्दैछ। नेपाली कांग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य मोहन आचार्यले शिक्षा र स्वास्थ्यलाई सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। आफ्नो सम्मानमा नेपाल विद्यार्थी संघ र नेपाल तरुण दल जिल्ला कार्यसमिति रसुवाद्वारा संयुक्त रूपमा शुक्रबार काठमाडौँमा आयोजित बधाई तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समृद्ध नेपाल निर्माणका लागि पूर्वाधार विकासमा प्राथमिकता दिनुपर्ने पनि बताउनुभयो। कांग्रेसलाई ठूलो पार्टी मात्र नभई जनताको लोकप्रिय पार्टी बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले अग्रजको अनुभव र युवाको जोशलाई सँगै लिएर कांग्रेस अगाडि बढ्ने धारणा राख्नुभयो।
मेरो काममा, यो राष्ट्र निर्माण गर्ने काममा, मेरो जीवनमा म किन्तु परन्तु म कहीँ पनि विचलित हुन, यो सम्पूर्ण रसुवाली दाईहरू दाजुभाइहरूको अगाडि, युवा साथीहरूको अगाडि म उहाँलाई साँची राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो भनाइहरू भन्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ यहाँ काम गर्न धेरै कठिनाइहरू छन्। हाम्रो मनोविज्ञान, कसैले केही गरिहाल्यो भन्यो भने त्यसलाई नराम्रोसँग भन्ने तरिका, त्यो कतिपय कार्यक्रमहरूमा तपाईँको हाम्रो यो 14औं केन्द्रीय अधिवेशन हुँदै गर्दा भृकुटीमण्डपमा भएको कार्यक्रमको अरू पार्टीको नेताहरू, शीर्ष नेताहरूले भनिएको भनाइहरू पनि हाम्रो कानमा गुन्जिरहेको कुरा यहाँहरूलाई प्रश्नै छ। नेताहरूले जिल्ला जाँदै गर्दा, विभिन्न ठाउँमा जाँदै गर्दा आम पब्लिकले व्यक्त गर्ने बाणीहरूले नेताहरूलाई, कार्यकर्ता साथीहरूलाई कस्तो प्रयोग गरेको छ, यो राम्रोसँग हामीले पनि सुनेका छौँ। यथार्थ यो हामीले बदल्नु छ र बदल्ने छाड्नेछौँ भन्ने कुरा पनि तपाईँ हामीले प्रण गर्नुपर्ने छ। 21औं शताब्दीमा हामी युवा पङ्क्तिका साथीहरूले यो राष्ट्रलाई, यो राज्यलाई सुन्दर बनाउनु छ। हामी विभिन्न भाषणहरू कार्यक्रममा जाँदै गर्दा नेतृत्व पङ्क्तिका साथीहरूले आफ्ना भनाइहरू राख्नुहुन्छ। नेपाललाई हाइड्रो पावर, पर्यटन, कृषिमा जोड गर्नु छ, यसलाई फस्टाउनु छ, देशलाई विकास गराउनु छ। तर पर्यटकहरूलाई
आचार्यले काङ्ग्रेसको 14औं महाधिवेशन सफल बनाउने र आफूलाई विजयी गराउने देशभरका पार्टीका जिल्ला सभापति, क्षेत्रीय सभापति एवं महाधिवेशन प्रतिनिधिलाई धन्यवाद समेत दिनुभयो। सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रिपरिषदको पुस 8 गतेका बैठकले शर्मालाई बोर्डको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै मन्त्रिपरिषदले औद्योगिक तथा लगानी प्रवर्धक कोष स्थापना गर्ने, विधायक व्यवस्थापन समिति विधेयक पेश गर्ने, सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने र वैदेशिक द्रुत डाक सेवा दस्तुर पुनरारोपण गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति गर्ने, क्रिसमस डेको अवसरमा 2078 पुस 10 गते सार्वजनिक बिदा दिने, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको लागि पूर्व स्वीकृति दिने, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा श्री महाश्रम शर्मालाई नियुक्त गर्ने, जिल्ला सभा रूपन्देहीको जग्गा रोहिणी गाउँपालिकाको नाममा हक हस्तान्तरण गर्न स्वीकृति दिने, हुलाक वस्तुको महसुल दर रेट पुनरावलोकन गर्ने, वैदेशिक द्रुत डाक सेवा।
त्यस्तै बैठकले क्रिसमस डेको अवसरमा पुस 10 गते सार्वजनिक बिदा दिने, संगठन तथा व्यवस्थापन सर्वेक्षणका लागि पूर्व स्वीकृति दिने निर्णय गरेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लब र न्युरोड टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा एपीएफ र एनआरटीले 3-3 गोलको बराबरी खेलेको हो। रोमाञ्चक बनेको खेलमा सुरुवाती अग्रता एनआरटीले बनाएको थियो। खेलको 32औं मिनेटमा दर्शन गुरुङले गोल गर्दै एनआरटीलाई सुरुवाती अग्रता दिलाए, तर खेलको 37औं मिनेटमा आशिष लामाले गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यस्तै खेलको 48औं मिनेटमा दर्शनले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 2-1 को अग्रता दिलाए। खेलको 60औं मिनेटमा मेसुकेले गोल गरेपछि एनआरटीले 3-1 ले अघि रह्यो। 65औं मिनेटमा एपीएफका दिपेश धिमालले गोल गर्दै खेल 3-2 को स्थितिमा ल्याए। त्यसपछि 69औं मिनेटमा नवीन लामाले गोल गर्दै खेललाई 3-3 गोलको बराबरीमा ल्याउँदै एपीएफलाई हारबाट जोगाए। यसरी बराबरीसँगै एपीएफले 6 खेलमा 5 अङ्क जोडेको छ। एनआरटीले 6 खेलमा 7 अङ्क जोडेको छ।
साताको अन्तिम कारोबार दिन सुनको मूल्यमा सामान्य गिरावट आएको छ। सुन तोलामा 200 रुपैयाँले घटेको छ। यस दिन छापावाला सुन प्रति तोला 93,100 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी तेजाबी सुन 92,600 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ भने स्थिर रहेको छ। यस दिन चाँदीको भाउ प्रति तोला 1,260 रुपैयाँमा खरिद बिक्री हुँदैछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। विद्युत खपतका नीति बनाएर प्रभावकारी कार्यान्वयन गर्ने। गणतन्त्रलाई उल्टाउने षड्यन्त्र। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.